हाम्रो यो श्रम सस्कृति पार्टि दर्ता भएको धेरै भर्खर मात्र हो, किनभने जब मध्यवर्ती चुनावको घोषणा भयो तत्पश्चात मात्र यो सङ्गठन गठन भएको कारणले हामी पूर्व मेची महाकाली गाउँदेखि तराईसम्म कतिपय ठाउँमा त पुग्न सम्भव भएको पनि छैन। कतिपय ठाउँमा हाम्रो साथीहरू केन्द्रीय कमिटी, जिल्ला कमिटी साथीहरू पूर्व पश्चिम घुमिरहनु भएको छ, देखिरहनु भएको छ। अब हामी सङ्गठन गर्नु किन ढिलो भन्दाखेरि हाम्रो पार्टी दर्ता नै पछि भयो, हुन गयो, ढिलो हुनुभयो। म पनि हरेक पार्टीहरूको गतिविधि देखेर थकित भएर बसेको थिएँ, चुपचाप बसेको थिएँ। किनभने यो पार्टी दर्ता नभई भए सायद म विश्राम लिएर बस्ने अवस्था थियो। अब मेरो विश्राम लिने पालो भनेर। तर मैले यो श्रम सस्कृति पार्टि जब दर्ता गर्नु हाम्रो केन्द्रीय अध्यक्ष हर्कराज राई साम्पाङले, तब चाहिँ मलाई पनि क्या हामीले खोजेको रोजेको पार्टी अब चाहिँ दर्ता भयो, अब चाहिँ केही हुन्छ भन्ने मनैभित्रबाट, भित्र दिलैबाट चाहिँ मलाई पनि आशा पलायो र मैले पनि केही सहयोग गर्नु सकौँ, सहयोग गर्नु पाऊँ। विश्राम किन लिने अहिलेसम्म? 84-85 वर्षको बुढाहरू त अब कुर्सीकैमा टाँसिएर कुदिरहेछ भने हाम्रो त त्यो निस्वार्थ भावले लाग्ने हो, देशको लागि र जनताको लागि लाग्ने हो भनेर सोच भयो। त्यसैले म पनि यो सब श्रम सस्कृति पार्टी आबद्ध हुन पुगेँ, श्रमदाता बन्नु पुगेँ। त्यसले म धेरै बोलिनँ। अब नजिकै छ आउने चुनाव, संसदीय चुनाव, त्यसमा हामी कुना कन्दरा के कहाँ छ, कसरी गठन विस्तार गर्ने हो, तपाईँहरूको सबभन्दा युवा शक्तिहरूको चाहिँ बढी आवश्यकता पर्छ। यसमा तपाईँहरूले आफूले युवक सङ्गठनहरू अब गाउँ गाउँमा वडा वडामा कमिटी दर्ता गर्दै गठन गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। यही छ यहाँ मेरो शुभकामना। धन्यवाद।